यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका माननीय अम्बिका खड्का। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
आज बिहान बिहानै माननीयज्यू तपाईँ बहुभाषिक पाठशालामा देखिनु भएको छ नि, खास के को लागि आउनुभयो?
हजुर, आज विशेष सर्वप्रथम हाम्रो माननीय हर्क साम्पाङज्यू हैन, श्रम पिता, हामीलाई श्रम गर्न सिकाउने, हाम्रो श्रम अभियानमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई जोडाउने श्रम पितालाई विशेष धन्यवाद, उच्च सम्मान। आज श्रम दिन हो। आज हामीले श्रम गरेको चाहिँ 4 वर्ष पुगेको छ र यो पक्वा खोलामा हामीले सुरुको श्रमदान हामीले आजकै दिनबाट सुरु गरेका थियौँ। विधिवत रूपमा श्रमदान सुरु भएको दिन भएको हुनाले पक्वा खोलामा त्यही मनाउनको लागि चाहिँ म आज यहाँ आइरहेको छु र विशेष हामीले बनाएको संरचना भएको हुनाले आएको बेला यसो हेरौँ के छ कसो छ, निरीक्षण गरौँ, आफूले बगाएका पसिनाहरू हैन सही ठाउँमा छन् छैनन्, जीर्ण अवस्थामा भइसके कि अथवा कस्तो छ अवस्था भनेर हेर्नुको लागि चाहिँ आइरहेको छु।
अब धरान कति दिनको लागि आउनुभयो?
धरान खास एक हप्ताको लागि हो। विशेष गरेर म आइरहन्छु, अस्तिको महिना पनि म आएको थिएँ, आज पनि आइरहेको छु, हामी आइरहन्छौँ।
भनेपछि अब यतिखेर संसदमा निकै चर्को बहस चलिरहेछ र जनताले पनि, कतिपय धरानका जनताहरूले पनि भन्नुभएको छ, हामीले धरानबाट जिताएर पठाएका माननीयहरूलाई बाँच्न पठाएको होइन, धरानको विकास गर्नको लागि पठाएको भन्ने कुरा आइरहेछ।
हजुर हजुर,
तपाईँहरूलाई के धरानी जनताले संसद अवरोध गर्ने पठाएको हो त?
यस्तो छ, अवरोध भन्दा पनि हाम्रो संविधान मूल कानुन हो। अब संविधानको धरातलमा टेकेर चाहिँ एउटा सत्यको पक्षमा, स्वाधीनताको पक्षमा, एउटा जनताको पक्षमा चाहिँ हामीले बोलेको छौँ। हामी झगडा गर्न गएको होइन, तर एउटा कानुन विपरीत भइरहेछ, कानुन सम्मत नभएको हुनाले चाहिँ कानुन सम्मत जानुपर्छ है भन्ने चाहिँ हाम्रो भनाइ हो कि हाम्रो माग चाहिँ त्यो हो।
तर अहिले जति पनि त्यहाँनिर देखिराखेको श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको चाहिँ संसद अवरोधको कारणले गर्दा धरान अथवा सुनसरी क्षेत्र नम्बर 1 मा आउनुपर्ने बजेट पनि भने जस्तो आएन यसपालि भनेर गुनासो छ नि। तपाईँहरू यो प्रति कतिको ध्यान केन्द्रित भएको छ?
त्यस्तो गुनासो केही पनि होइन, होइन। एउटा सही सत्य चाहिँ के हो त्यो चाहिँ आम नेपालीले बुझ्नु जरुरी छ। अहिलेको हामी चाहिँ नेपाली कस्तो रहेछौँ भन्दा मैले आफै मनले विचार गरेको, हामी चाहिँ कस्तो एउटा हाम्रो मानसिकता के छ, छाप छ भन्दाखेरि मिठो बोलोस्, काम नगरोस्, तर बोली मिठो होस्, बोलीमा मिठास होस्, चिप्लोपन होस्। हामीलाई पुरानो दलको नेताले त त्यस्तै सिकायो नि त, हामीलाई त्यस्तै सिकाएको हुनाले हामीले त्यस्तै खोज्छौँ, तर त्यो होइन। रुखो खस्रो तर काम गरोस्, हाम्रो चाहिँ पार्टीको सिद्धान्त त्यो हो। हामीलाई मिठो मसिनो हामीलाई बोल्नु आउँदैन, हामी जनतालाई आँखामा छारो हाल्ने काम हामी गर्दैनौँ, हामी सही बोल्छौँ, सत्य बोल्छौँ, हामी जे बोल्छौँ त्यो काम गर्छौँ। हाम्रो अभियान यही हो।
तपाईँहरूले श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षसहित श्रम संस्कृति पार्टीले अहिले सभामुखले चाहिँ एक किसिमको चाहिँ विभेद गरो, हामीलाई रासोपालाई मात्रै अलिकति चाहिँ काखी च्यापे जस्तो गरो भन्ने तपाईँहरूको आवाज छ नि, यो सत्य कुरा हो?
यो सत्य नै हो। किन भन्दाखेरि अब प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा अहिले सबै कुरा थाहा छँदैछ, मैले मुख दुखाउनु पनि पर्दैन। तर एउटा सभामुखले चाहिँ एउटा सत्ता पक्षको सभामुख भएको हुनाले अब सभामुख र उपसभामुख तटस्थ हुनुपर्छ, स्वतन्त्र बस्नुपर्छ। त्यो सदनलाई चाहिँ, त्यो सम्मानित सदनलाई चाहिँ उहाँले रुलिङ गरेर हामी 275 जनालाई चाहिँ चित्तबुद्धो खालको कानुन सम्मत उहाँले रुलिङ गर्नुपर्ने, तर त्यो रुलिङ उहाँबाट भएको छैन, उहाँबाट रुलिङ भएको छैन। र जहिले पनि अब हुँदैछ, हाम्रो छलफल छ, हाम्रो सरकारको ध्यानाकर्षण भएको छ भन्ने, तर रुलिङ गरेर सम्बन्धित व्यक्तिलाई चाहिँ रोस्टरमा नल्याउने, त्यसकै हाम्रो विरोध त्यही हो।
अब प्रधानमन्त्री अहिलेसम्म आउनु भएको छैन सदनमा, होइन?
हजुर।
अब नआइन्जेलसम्म तपाईँहरूको विरोध रहिरहन्छ त?
अब जेठ 17 गते होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन अब सम्मानित सदनको रोस्टरमा बसेर जुन एउटा नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति चाहिँ अभिलेखबाट हटाउनुपर्छ र त्यो अभिलेख, त्यो जुन उहाँले बोलेको एउटा राष्ट्रघाती अभिव्यक्ति छ नि, त्यो चाहिँ सच्याउनुपर्छ भन्ने हाम्रो माग हो। अब उहाँले चाहिँ कहिले कानुन मन्त्रीलाई, कहिले परराष्ट्र मन्त्रीलाई उहाँले जुन आफूले बोलेको बोली सच्याउने दिनुभएको हुनाले चाहिँ हामीले चाहिँ त्यो हाम्रो मान्य हुँदैन, हाम्रो विरोध त्यही हो र 3 करोड नेपालीको जनताको आवाज पनि त्यही हो।
तपाईँहरूको चाहिँ अब कहिले सम्बोधन हुन्छ त? तपाईँहरूले खोजेको, तपाईँले भनेको जस्तो कहिले सम्बोधन गर्नुहुन्छ त प्रधानमन्त्रीज्यूले?
अब उहाँले कहिले सम्बोधन गर्नुहुन्छ थाहा छैन। जेठ 17 गतेदेखि हामी विरोधमा छौँ। शान्तिपूर्वक हाम्रो श्रद्धेय अध्यक्षज्यूले पर्चा देखाएर हामीले विरोध गरिराखेका छौँ। जसले जहाँबाट जुन सम्मानित सदनको रोस्टरमा बसेर जसले जे बोल्यो नि उहाँले नै आफ्नो गल्ती चाहिँ स्वीकार्नुपर्छ, उहाँ नै आउनुपर्छ। दोस्रो व्यक्तिलाई अराई खटाई गरेको चाहिँ हामी कुनै हालतमा मान्नेवाला छैनौँ।
भनेपछि यो अब संसद अवरोध, संसदमा तपाईँहरूको शान्तिपूर्ण विरोध कहिलेसम्म रहन्छ त?
अब जबसम्म प्रधानमन्त्री आएर सम्बोधन सच्याउनु हुन्न तबसम्म हाम्रो रहिरहन्छ।
भनेपछि त तपाईँहरूलाई जनताले हेर्ने दृष्टिकोण त फरक रह्यो नि त।
हो,
श्रम संस्कृति पार्टीलाई काम गर्नु पठाएको हो, सरकारको विरोध गर्नु पठाएको होइन भन्ने अहिले चाहिँ छ्यास सामाजिक सञ्जालमा प्रश्न तपाईँहरूमाथि उठिरहेछ नि त।
त्यो दुई चारजना हुनुहुन्छ नबुझ्नेहरू, तर बुझ्ने मान्छेको त्यो होइन तरिका। अब हामी प्रतिपक्षमा बसेर त हामी त खबरदारी गर्ने हो नि त। अब खबरदारी फेरि यस्तो भनेको छ नि त, रासोपाको सभापतिले के भन्नुभएको छ भन्दा उहाँले बोलेको कुरा उहाँले नै बिर्सिराख्नु भएको छ क्या। जस्तो के भन्नुभएको छ, हामी प्रतिपक्षलाई सँगै लिएर जान्छौँ, प्रतिपक्षको कुरा सुन्छौँ, हामी उहाँलाई सँगै लिएर जान्छौँ र हामीले कुनै दिन बाटो बिरायौँ भने प्रतिपक्षले हामीलाई सजग गराउनु होला भन्ने उहाँको अभिव्यक्ति थियो नि त। त्यो अभिव्यक्ति अनुसारको काम भएको छैन क्या अहिले, गराइ र भनाइमा फरक भएको छ। अब त्यो भनेको खै त, प्रतिपक्षको कुरा सुनेको खै त, हामीले आवाज उठाएको हाम्रो आवाजको सम्बोधन खै त भएन नि त त्यो त। तर उहाँले चाहिँ सँगै लान्छु है, हामीले बाटो बिरायौँ भने चाहिँ हामीलाई सजग गराउनु होला भन्ने उहाँको जुन अभिव्यक्ति थियो कि त्यो अनुसार चाहिँ भएकै छैन। हामी प्रतिपक्ष कराइरहेका छौँ, न सभामुखले रुलिङ गरेर त्यो एउटा प्रतिपक्षको माग न सम्बोधन गर्नुभएको छ, न केही भएछ, एउटा पेलेको अवस्था जस्तो छ क्या अहिले चाहिँ।
एकहोरो पेल्नु भएकै हो त सभामुखज्यूले?
हो, त्यस्तै त्यस्तै देखिन्छ।
अहिले अब तपाईँहरूको समर्थक घट्दै गयो भन्ने सामाजिक सञ्जालमा आइरहेछ नि, यो कुरो सत्य हो? श्रम संस्कृति पार्टीका समर्थक जति समर्थन गर्नुपर्ने समर्थक
समर्थक घट्दै आएको चाहिँ होइन, अहिले श्रम संस्कृतिमा आउनको लागि हाम्रो सदस्यता लिनको लागि यत्रो जनलहर चलेको छ। त्यो दुई चारजनाले त्यो सामाजिक सञ्जालमा त्यो एउटा अफवाह फैलाउने एउटा गिरोह छ नि त, एउटा जमात छ जस्तो जो चाहिँ अब देशमा विकास भएको चाहँदैन क्या, जो चाहिँ गरिब जनताको पक्षमा छैन, जो चाहिँ एउटा निमुखाको पक्षमा छैन, जो एउटा स्वाधीनताको पक्षमा छैन, जो एउटा राष्ट्रघातीको पक्षमा छ, राष्ट्रलाई हित हुने कुराको पक्षमा छैन, त्यो चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा दुई चारजनाको समूह मात्रै हो। हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता लिन भ्याइ नभ्याइ छ अहिले, त्यो एकदम गलत कुरा हो।
अहिले अब धरानको बजेट चाहिँ भने जस्तो भएन र यहाँबाट जाने माननीयज्यूहरूले चाहिँ धरानको लागि केही बोलेन भन्ने आरोप पनि छ नि तपाईँहरूमाथि।
अब यस्तो छ नि त, अब जनताले हामीलाई कलम दिनु भएन, कलम उहाँहरूको हातमा छ, डाडु पनि उहाँहरूको हातमा छ, उहाँहरूले पस्काएर दिएको हामीले खाने हो होइन। हामी हाम्रो हातमा कलम नभएपछि त हामीले त आवाज उठाउँदैछौँ। हामी सङ्ख्यामा 6 जना मात्रै छौँ, एउटा सङ्ख्याको आधारमा हामीलाई समय दिएको हुन्छ, हामीले बोल्ने समय कम पाउँछौँ, जनताको आवाज हामीले धेरै बोकेर गएका छौँ, तर त्यो आवाज राख्ने हामीलाई समय नै दिइँदैन। त्यही हो कुरा, हामीले उठाइराखेका छौँ जनताको आवाज।
तपाईँहरूको आवाज कहिले सुन्ला त सदनले?
अब सदनले कहिलेसम्म सुन्छ, अब सुन्ने नसुन्ने हाम्रो अब बुलन्द आवाज हामी गरि नै रहनेछौँ र सम्बोधन उहाँले कहिले गर्नुहुन्छ उहाँकै कुरा हो।
अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा श्रम संस्कृति पार्टी होइन भ्रम संस्कृति पार्टी र क्युआर पार्टी भनेर छ्यास्यास्ती बग्रेली आइरहेछ नि यो। तपाईँहरूको श्रम संस्कृति पार्टी क्युआर पार्टी हो?
यस्तो हो, अब क्युआर पार्टी यस्तो चाहिँ हो। अब कस्तो चाहिँ हो भन्दा हाम्रो आर्थिक अवस्था कमजोर छ। अब लामो समयदेखि 30-35 वर्ष अगाडिदेखि हाम्रो देशमा भ्रष्टाचार धेरै भयो, देशलाई कङ्गाल बनाए पुराना दलका नेताले अथवा जोसुकैले होस् कङ्गाल बनाए। अब देशमा अर्थतन्त्र एकदम थोरै छ, समस्या धेरै छन्, त्यो समस्या धेरै र पैसा थोरै भएको हुनाले चाहिँ हामीले चाहिँ एउटा सहयोगको आह्वान गरेको छ हाम्रो श्रद्धेय अध्यक्षज्यूले। सहयोग गर्न पाइयो नि त, सहयोग माग्न पाइयो नि त, इच्छुकले दिने हो नि त। जबरजस्ती चन्दा असुली गरेर कसैको घरमा तैँले 1 लाख रुपियाँ दिनै पर्छ, नभए तँलाई मार्छु काट्छु हामीले त भनेको होइन। कसैसँग यदि छ भने हामी यस्तो विकासको काम गर्दैछौँ, यस्तो गरिब दुखीको उत्थानको लागि हामी घर बनाउँदैछौँ, हामी पुल बनाउँदैछौँ, हामी बाटोघाटो निर्माण गर्दैछौँ। यस्ता कामको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने 10 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ जति सहयोग गर्न चाहनुहुन्छ इच्छुकले स्वतःस्फूर्त म सहयोग गर्छु है, म देशको लागि 2 रुपियाँ 4 रुपियाँ म खर्च गर्छु भन्ने एउटा स्वतःस्फूर्त निस्केको एउटा व्यक्तिले सहयोग गरेको हो। त्यो भ्रममा नपर्नको लागि सबैलाई अनुरोध गर्छु।
अब यतिखेर धरानको लागि चाहिँ तपाईँहरूले के के माग्नुभयो, के के आउँदैछ र धरानमा परेको बजेट चाहिँ श्रम संस्कृतिको पार्टीको कुनै हात छैन भन्ने कुरा छ नि, हो? तपाईँहरूको हात छैन?
अब भन्नेले त जे भन्दा पनि हुन्छ होइन। अब सबै कुरा हाम्रो श्रद्धेय अध्यक्षज्यूले उठान गरेका विषयहरूमा आएको हो बजेट होइन, उहाँले गर्नुभएको, उहाँले 15 वर्ष अगाडिदेखि एकल सङ्घर्ष गरेर यो दिनमा आज आइपुग्नु भएको छ। अब कसैले अब त्यो एकजना काम गर्ने कालु मकै खाने भालु त्यो नगरियोस्। हाम्रो जति पनि बजेट आएको सबै उहाँको then हो, उहाँको श्रेय छ होइन। त्यो अब भन्नेले भन्दै गर्छ, भन्नेको त केही लाग्दैन, भन्नेलाई अब भन्न दिउँ अथवा जनताले चाहिँ बुझौँ सत्य तथ्य चाहिँ के हो, कसले गर्दा यो बजेट आएको हो, को हो अगुवा, कुन श्रमदानबाट गरेको काम, कुन बजेटबाट गरेको काम, कुन रातो किताबबाट मा लेखिएको कुरा, त्यो सारा कुरा चाहिँ जनतालाई चाहिँ सचेत भएर बुझ्नुको लागि यो राजनीतिक चासो चिन्तन पनि हरेक जनताले चाहिँ देखाउनुपर्छ र सत्य तथ्य बुझ्नको लागि चाहिँ म अनुरोध गर्छु।
तपाईँहरूको माननीयज्यू, तपाईँहरूको श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि मेयर भएको 3-3.5 वर्षसम्म चाहिँ काम गर्न नसकेको काम अहिले चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेकाले चाहिँ द्रुत गतिमा काम अगाडि बढाइराख्नु भएको छ होइन।
10 वर्ष त्यस्तै देख्दैछु।
अहिलेसम्म तपाईँहरूले गर्नु नसक्नु भएको काम चाहिँ कार्यवाहकले ज्यूले गरिराख्नु भएको छ भन्ने कुरा छ। तपाईँहरूको यो विषयमा के छ?
त्यो होइन, उहाँ सुरुवात उहाँले गर्नुभएको, तर इन्डिङ गर्दा उहाँ आउनुभयो, त्यही मात्रै भएको। हाम्रो अब श्रद्धेय अध्यक्षज्यू चाहिँ अब यहाँ राजीनामा दिएर यता माननीय हुनुभएको हुनाले उहाँले सुरु गरेको काम उहाँ नगर प्रमुख हुँदाखेरि गरेको जुन एजेन्डाहरू, जुन यो कामहरू हो, उहाँलाई श्रेय गयो, त्यही मात्रै हो। सुरुवात उहाँबाटै भएको हो, जसले सुरु गर्छ उहाँकै श्रेय जान्छ कि उहाँकै नाम आउँछ, तर उहाँको नाम जोडिनु पुगेको छ त्यसमा ठिकै छ, त्यो पनि अब के भन्नु होइन। तर हर्क साम्पाङ, हाम्रो माननीय हर्क साम्पाङजीको यो सबै then हो।
अब अन्तिममा जाँदा जाँदै तपाईँहरूप्रति अहिले जुन संसदको क्रियाकलाप देखेर तपाईँहरूप्रति आक्रोशित जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
आक्रोशित जनता यस्तो छ, अब मैले भनिहालेँ अघि पनि होइन, कति अब दोहोऱ्याइराख्नु पनि पर्दैन, धेरै जनताले बुझ्नु भएको छ। अझै पनि जनतालाई चाहिँ अब धेरै स्ट्याटस लेख्छ, क्युआर पार्टी, राईको पार्टी, यो दुनियाँ दिवाने, यो भ्रममा नपर्नको लागि मैले चाहिँ अनुरोध गरेँ। सत्य तथ्य के हो बुझ्नको लागि र विरोधै मात्रै गरेर स्ट्याटसमा गाली बेइज्जतीका शब्दहरू अपशब्द नगर्नको लागि विरोध गरेँ। अब पनि हामी नेपाली सचेत भएनौँ भने, अब पनि नेपाली जनताले भ्रष्टाचार रोक्न पहल गरेन भने, अब पनि नेपाली जनताले नेपालका यी यावत समस्यामा आवाज उठाउन सकेन भने हामी धेरै पछि पर्छौँ। अब हामी जनता जाग्नै पर्छ, अब हामी जनता उठ्नै पर्छ, हामी जनता जुट्नै पर्छ। हामी जबसम्म जुट्दैनौँ, हिजो म रोशी खोलाबाट आएँ है, मैले त्यो अलिकति प्रसङ्ग जोड्नु चाहेँ। रोशी खोला जहिले आउँदा पनि, एक महिना अगाडि आउँदा पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ। त्यो अवस्था कहिले पनि अब एउटा उयो छ, त्यसले एउटाले कति काम गर्छ। मैले त कस्तो पनि भने तपाईँको मिडिया मार्फत मैले भन्नु चाहेँ, मैले आफ्नो फेसबुक आइडीबाट पनि भनिरहेको छु, के छ भन्दा अब श्रमदान नगरिकन देशमा केही नै हुँदैन। अब पैसा छैन हामीसँग, आर्थिक अवस्था हामी कमजोर छौँ, अब कति सहयोग माग्ने त होइन। 2 खर्ब 47 अर्ब हामी ऋण लिँदैछौँ यो वर्ष होइन, अनि हामी कति तिर्दैछौँ ऋण? 2 खर्ब। भनेपछि 2 खर्ब 47 अर्ब हामी ऋण लिँदैछौँ, 2 खर्ब तिर्दैछौँ भन्दा त्यही ऋण तिर्नको लागि हामी ऋण लिँदैछौँ त, त्यसरी त भएन नि त होइन। त्यसरी एक आपसमा चाहिँ लिने र दिने बराबरी भयो। हाम्रो पार्टीको चाहिँ सिद्धान्त, मेन सिद्धान्त के हो भन्दाखेरि विदेशी ऋण नलिउँ, विदेशी ऋण लिएपछि त तिर्नु पर्यो नि त, त्यो ऋण लियौँ अब त्यही ऋण तिर्दिउँ, अब बराबरी भयो। त्यो लिएको ऋण चाहिँ फेरि सही ठाउँमा सदुपयोग गरौँ। अब हामी त जस्तो 50,000 हामीलाई क्युआर पार्टी नै भन्नु हो अरे, कसैले इच्छाले दिनुभएको पैसा हामी त 10 रुपियाँको 10 रुपियाँ दिनु भने त हामी त 50को 100को काम गरेर देखाउँदैछौँ नि त। प्रत्यक्ष उदाहरण छ होइन। हामीले यहाँ अगाडि यो धरान 16को यो गोलो घर बहुभाषिक पाठशाला अगाडि हामी छौँ, त्यहाँको अगाडिको हामीले 197 मिटरको ड्रेन त हामीले 14 दिनमा सकेको हो नि त। हामीले कति धेरै श्रमदान गऱ्यौँ, बिहान 7 बजीदेखि राति 9 बजीसम्म हामीले श्रमदान गऱ्यौँ होइन। प्रत्यक्ष यहाँ अगाडि छ, हामी जहाँ अहिले बोलिरहेका छौँ। त्यस्तो हुन्छ, एउटा श्रमदान नगरिकन अब हाम्रो देश बन्दैन। यदि अहिले सरकारमा हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू, हामी श्रम संस्कृति हुन्थ्यौँ भने त अहिले हामी त धेरै काम गरिसक्थ्यौँ। श्रमदानबाटै हामी त्यो रोशी खोलाको पुलमा हामी श्रमदान गरौँ। म त अस्ति आउँदा, हिजो आउँदा पनि मैले कुरा गरेँ, यहाँ 10,000, 20,000, यहाँ 50,000 हामी श्रमदान नेपाल अधिराज्यभरिको श्रमदाता गरे काम गरौँ त। 6 महिनामा हामी त्यो काम 10 वर्षमा नगरेको काम हामी 6 महिना सक्छौँ नि, होइन? हामी आफ्नै खान्छौँ, आफ्नै लाउँछौँ। सो इच्छाले कसैले अब दिँदा ठिकै छ, नदिए पनि ठिकै छ, करकाप कसैलाई छैन, जबरजस्ती त कसैलाई हुँदैन नि त। त्यो छ। अनि हामीले श्रमदान गरेर चाहिँ धेरै संरचनाहरू निर्माण गरिसकेको हुनाले अन्तिम विकल्प पनि अब हर्कबाद हो। अब अरू केही उपाय छैन। हामी गरिब छौँ, हामीसँग पैसै छैन। हामीले भ्रष्टाचार, अब पुराना दलले भ्रष्टाचार गरेर देशलाई कङ्गाल बनाइसक्नु भएको छ, खोक्रो बनाइसक्नु भएको छ। अब विदेशबाट ऋण मात्रै लिने, आफ्नो देशमा उत्पादन छैन, रोजगार छैन, अनि कसरी यो देश समृद्ध हुन्छ? यो देशलाई समृद्ध बनाउनको लागि, यो देशलाई अब आत्मनिर्भर बनाउनको लागि चाहिँ हामीले त श्रमदानै हो, विशेष हामीले श्रमदानै गर्नुपर्छ। जय माटो भन्नु चाहे।
हस्, हस्।
धन्यवाद।